हामीले वार्षिक रूपमा जहिले पनि गर्छौँ र यो कार्यक्रमको मुख्यतया मेरुदण्ड भनेको हाम्रो योङहाङ समाजको एकजना सदस्य छन् प्रदीप योङहाङ। उनको सक्रियतामा नै धेरै वर्षदेखि सञ्चालन हुँदै आएको छ। यसपटक पनि उनको सक्रियता त्यस्तै सदाको जस्तै निरन्तर रह्यो। अनि उनको साथमा भीष्म भतिज र भीष्म सँगसँगै हाम्रा वयोवृद्ध त भन्न मिल्दैन होला, वयोवृद्ध भन्दा रिसाउनुहुन्छ होला, ह्यान्डसम काका हुनुहुन्छ खिम काका। उहाँको एकदमै हरपल निगरानी र निर्देशन रह्यो, जसको फलस्वरूप आज हामी यतिका धेरै योङहाङ बन्धुहरू जम्मा हुन सफल भयौँ र कुलकुटुम्बहरूसँग भेटघाट गर्ने अवसर मिल्यो, इष्टमित्रहरूसँग हाम्रो सुख दुःखहरू साट्ने क्रम मिल्यो। धेरै हामी पूर्वका विभिन्न ठाउँबाट जब काठमाडौँमा आएर बसेका छौँ, आफ्नै कथा व्यथा र आफ्नै सुख दुःखसँग हामी सङ्घर्ष गर्दै पौठे जोरी खेल्दै यति बेलासम्म हामी यो उपत्यकामा रहेका छौँ र हामीलाई एक आपसमा भेट्ने अवसरहरू ज्यादै कम मिल्छ, किनभने आफ्नो दुःख हामी सबैसँग हुन्छ। तसर्थ यो भेटघाटलाई सम्भव तुल्याउन जति मैले उल्लेखित अघि नाम लिएका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई एकचोटि फेरि पनि धन्यवाद छ। हामी सबैको तर्फबाट प्रदीप योङहाङ, भीष्म योङहाङ र खिम काकाको लागि एकचोटि म सबैसँग जोरदार तालीको आह्वान गर्दछु र उहाँहरू जहिले पनि धन्यवादका पात्र हुनुहुन्छ, जसको सक्रियता नभएको भए सम्भवतः हाम्रो भेट सम्भव थिएन। र अर्को, आज यो सुख दुःखको साटासाटको घडीमा मैले आफ्नो प्रस्तुतिहरू दिएर यो पवित्र समयलाई धमिलो बनाउन चाहिनँ। भरै यसको सेसन छुट्टै हुनेछ, त्यो सेसनमा यहाँहरूसँग रमाइलो गरौँला, मैले पनि आफ्ना प्रस्तुतिहरू राखौँला। गाउने, नाच्ने, हाँस्ने, हँसाउने विभिन्न क्रमहरू जारी नै रहनेछन्। तबसम्मको लागि हामीले कसैले खाजा खानु छुटेका छौँ भने खाजा खाउँ। अब केही छिनपछि खाना पनि खुल्छ होला, हामी त्यो खानामा पनि सरिक हुनेछौँ र खाने क्रममा, लिने क्रममा यहाँहरू कसैलाई अपुग भयो र पुगेको छैन भने उल्लेखित तीनजना नामका व्यक्तिहरूलाई भेट्नु पनि भए हुन्छ र यदि छैन भने दाजुभाइ नै सम्झेर यहाँहरूले आज चाहिँ माफी दिनुभए पनि हुन्छ। मैले अहिले यति मात्रै भने, रमाइलो सेसन भरै छँदैछ, त्यसमा हामी भेटौँला। अहिलेलाई म बिदा हुन्छु। नोगेन सेवारो।
दुःख सुख साट्ने कार्यक्रमलाई आफ्नो विचार अनि विश्लेषण गरिदिनु भएकोमा र साँच्चै नै हामी विभिन्न ठाउँदेखि भेला हुँदै यहाँ काठमाडौँ उपत्यकाभित्र
सानो सानो भाइलाई रमाइलो गरौँ न।
डान्स गरौँ, किनभने म्युजिकल चेयरको नाम दर्ता हुने क्रम जारी छ। त्यतिन्जेलसम्म हामी सम्पूर्ण केही समय नृत्य गरेर यस कार्यक्रमलाई रमाइलो
यो बच्छ कि बच्दैन यहाँ?
कनेक्ट गरिराख्नु
यो बच्न चाहिँ बच्छ।
声音模式。
कतिखेर पाउनुभयो? अनि के गर्नुभयो त्यो कुना कुनामा? म त पक्रेर लान्छु। अनि त्यो त्यति ल्याउनु भएको छ, 17जना मान्छेको अगाडि खोल्नुहुन्छ। अर्को पनि छ र? ए छ जस्तो छ। ग्यास ल्याउँ? ल हो, त्यो चाहिँ खान्छ। म व्यवस्थित भएर आउनु भएको छ नि त।
पानी पाइन्छ पऱ्यो ल। हो
आलो अहिले आउनेहरूले चिसोहरू छैन।
को लु हौ। अँ बाँकी खाँदैन। को कन्टा सङ्ख्या छ सुन होइन, उहाँले त अर्को खाँदैन, यस्तो खाँदैन
हो।
होइन, अर्को यही खाँदैन खानु चाहिँ पनि कङ्ग मेन हो।
के पनि लेख्दैन छ यो टिकट रिसिभ गर्दै हो।
म टिकटहरू कलेक्सन गर्दैछु।
तर यहाँ कति 5-6 वटा कतिवटा भएको होला।
तपाईँ यस्तो गफ गर्नु हुने त्यो खानामा म छु नि चेकिङ भन्नुभयो।
पदमेकोमा आएन, त्यो अर्जुन बिरामी भएर आएन, अर्जुन हस्पिटलमा छ नि त।
अन्त होइन, चेकिङ म गर्छु भन्नुभयो, चेकिङ गर्ने मान्छे 2 बजे आएर हुन्छ।
तर
एकछिन अलिकति म एकचोटि खिचेर आउँछु ल, एकचोटि फोटो खिचेर आउँछु।
अगाडि बढिसकेको मान्छे
हजुर काका,
हल्का अलिक बढी कालो देख्यो क्या हो।